नम्बर 9, कुनै अक्षरको तल ब आयो र लगत्तै आउने अक्षर न छ भने ब को उच्चारण त्यो बेला म भइहाल्छ। कुनै अक्षरको तल ब आयो र लगत्तै आउने अक्षर न छ भने ब को उच्चारण त्यो बेला म भइहाल्छ। इक्जाम्पल, हामनिदा। हामनिदा भनेको गर्छु, गर्छन्, गर्छ। हाको तल के आएछ? ब आएछ। त्यसपछि लगत्तै के आएछ? न आएछ। त्यसैले यो ब को उच्चारण यहाँ म भएछ र न को उच्चारण न नै छ। हामनिदा, हामनिदा भनेको गर्छु, गर्छन्, गर्छ। इमनिदा, इमनिदा भनेको हो, हुन्। इको तल के आएछ? ब आएछ। त्यसपछि लगत्तै के आएछ? न आएछ। त्यसैले यो ब को उच्चारण यहाँ म भएछ र न को उच्चारण न नै छ। इमनिदा, इमनिदा भनेको हो, हुन्। कुनै अक्षरको तल ब आयो र लगत्तै आउने अक्षर ज छ भने ब को उच्चारण प हुन्छ त्यो बेला र ज को उच्चारण च भइहाल्छ। कुनै अक्षरको तल ब आयो र लगत्तै आउने अक्षर ज छ भने ब को उच्चारण त्यो बेला प हुन्छ र ज को च हुन्छ। इक्जाम्पल, छाप्ची। छाप्ची भनेको पत्रिका। छाको तल यहाँ के आएछ? ब आएछ। त्यसपछि लगत्तै के आएछ? ज आएछ। त्यसैले यो ब को उच्चारण यहाँ के भएछ? प भएछ र ज को च भइहालेछ। छाप्ची, छाप्ची भनेको पत्रिका। खाप्चागी, खाप्चागी भनेको अचानक। खाको तल के आएछ? ब आएछ र त्यसपछि लगत्तै के आएछ? ज आएछ। त्यसैले यो ब को उच्चारण यहाँ के भएछ? प भएछ र ज को च भएछ। खाप्चागी, खाप्चागी भनेको अचानक। खाप्चागी, खाप्चागी भनेको अचानक। नम्बर 11, कुनै अक्षरको तल ब आयो र लगत्तै आउने अक्षर ह भएमा दुवैको उच्चारण त्यो बेला फ भइहाल्छ। कुनै अक्षरको तल ब आयो र लगत्तै आउने अक्षर ह भएमा दुवैको उच्चारण त्यो बेला फ भइहाल्छ। इक्जाम्पल, खुफादा। खुफादा भनेको जमी हुनु। खुको तल यहाँ के आएछ? ब आएछ। त्यसपछि लगत्तै के आएछ? ह आएछ। त्यसैले यो ब को उच्चारण यहाँ र ब को र ह को उच्चारण यहाँ के भएछ? फ भएछ। खुफादा, खुफादा भनेको जमी हुनु। ब र ह दुवैको उच्चारण एउटै भएछ, यहाँ फ भएछ। इफाक, इफाक भनेको भर्ना। इको तल के आएछ? ब आएछ। त्यसपछि लगत्तै के आएछ? ह आएछ। त्यसैले यो ब र ह को उच्चारण यहाँ के भएछ? फ भएछ। इफाक, इफाक भनेको भर्ना। नम्बर 12, कुनै अक्षरको तल ब आयो र लगत्तै आउने अक्षर द भएमा द को उच्चारण त्यो बेला त हुन्छ र ब को प हुन्छ। कुनै अक्षरको तल ब आयो र लगत्तै आउने अक्षर द भएमा द को उच्चारण त्यो बेला त हुन्छ र ब को प हुन्छ। इप्ता, इप्ता भनेको हुनु। इको तल के आएछ? ब आएछ। त्यसपछि लगत्तै के आएछ? द आएछ। त्यसैले यो ब को उच्चारण यहाँ के भएछ? प भएछ र द को त भइहालेछ। इप्ता, इप्ता भनेको हुनु। छाप्ता, छाप्ता भनेको समाउनु। छाको तल यहाँ के आएछ? ब आएछ र त्यसपछि लगत्तै के आएछ? द आएछ। त्यसैले यो ब को उच्चारण यहाँ प भएछ र द को त भएछ। छाप्ता, छाप्ता भनेको समाउनु।